हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ। अनि म चाहिँ यहाँ माथि दाजु भाउजूकोमा छु। अनि भाउजू चाहिँ यहाँ तल कार्जो रहेछ गाउँमा, अनि त्यहाँ जानुभएको छ सघाउनलाई। अनि दाजु चाहिँ यहाँ सावा भन्ने गाउँमा चाहिँ मान्छे खस्नु भएको छ, अनि त्यता मलाई पनि जानुभएको रहेछ। अनि म चाहिँ यहाँ अब घाँस काट्नु जानु लागेको, यहाँ माथि गाई निकालेको छ। अनि सुटिङको लागि होला यहाँ माथि लानुभएको रहेछ, यहाँ बान्नु हुँदै थियो भाउजूहरूले। अनि म चाहिँ घाँस लगाइदिनु पऱ्यो भनेर काटेर भिडियो हेर्दै गर्नु होला सबैजनाले। अहिले चाहिँ कति बजिसक्यो, 3:30 हुन लागिसक्यो। मेरो गोब्रोको चार्ज पनि छैन, अलिअलि खिच्छु, भिडियो हेर्दै गर्नु होला सबैजनाले। यहाँ चाहिँ यस्तो राम्रो फुल फुलेको छ सेतो बाटो, दामी। अब म यताबाट जान्छु मासतिर जाँदैछु म चाहिँ अब खुकुरी मात्रै गोठमा होला। लाइनको तार यहाँ छ, लाइनै अलिक गाउँमा समस्या छ। अब यहाँ चार्ज नभएर एकछिन चार्ज गरेको, मकै खाजा खाएको, मकै र भटमास दाँत यस्तो भएछ सबै। मैङ डाँडा उता हेर्न सक्नुहुन्छ। यहाँ दाजु भाउजूको फार्म हाउस, अहिले छैन बाख्राहरू, पहिला चाहिँ थियो कति धेरै। यहाँ चाहिँ सुटिङ गरेको होला, यहाँ को मरेर यस्तो बनाइदिनु भएको रहेछ। यहाँ हेर्न सक्नुहुन्छ, तर यहाँ खाली छ, सुटिङ मात्र गरेको होला। यो पनि घाँसै हो, खस्रो खस्रो लेकतिर हुन्छ, तर अलिक काँडा काँडा छ, चिल्लो चिल्लो पनि पाउँछ। माछा यहाँ कति छ, भरिनु लागेछ पानी। यहाँ म गोठ आइपुग्नु लागेँ गाईहरू बाँधेको ठाउँमा। यहाँको त भत्काइसक्यो हो, यति अल्गो थियो त यहाँ बस्ने घाँस राख्ने के के जति घाँस त यता पनि छ कि, घाँस पनि काटिसक्यो कि। खाजा खाएर हिँडेको म चाहिँ। माथि हुनुहुँदो रहेछ भेनाहरू, खाली रहेछ यहाँ पनि। गाई चाहिँ पर बान्नु भएको रहेछ, घामले छोड्नु लाग्यो। घाँस त लिएको छ खिच। रोजन राई रीता राईको गोठ। घाँस लिएछ दिदी, घाँस लिएको होइन नि? ए कुखुरा पनि पाल्नु भएको रहेछ, भुटेर खाएको। अलिक अलिक काट्नु पर्ने रहेछ घाँस त।
भिडियो गरिदेऊ के मेरो नगर्नु नगर्नु न, गरेर नगर्नु नगर्नु न।
हजुर, यता हुनुहुन्छ हाम्रो भेना। यहाँ छ गाई रागा, घाँस त्यति रहेछ। उह ओइ रागी रागी मलाई चाहिँ माली, मलाई चाहिँ निस्क्यो होइन माली गाई। त्यो आँखामा के भएछ हौ? फोहोर जस्तो छ त।
यता गऱ्यो त उता बाली खाँदैछ, उकालो गऱ्यो त यता बाली खाँदैछ।
ओ यसको बाछा यहाँ छ होइन बाछी।
धानको भात खाइन्छ, गाँठे बस्तुले गर्दा पिठे भात खाए जस्तो हुँदैछ, ढिँडो भात खाए जस्तो।
ओ उता जाइ त छुच्ची पो भएको छ चाहिँ।
पनि त्यो नानाहरूको चलाउँछ,
ल यहाँ खाऊ।
नानाहरूको भात
त्यसले त खाएन। ल खाऊ, म तिमीलाई खस्रो ल्याइदिन्छु। ल
झनै पुग्छ कि के हो घाँसले?
अलिकति ल्याउनु कहाँ खान्छ कि ल खा त, मजाले सुतिरहेको छ। यो चाहिँ घाँस त ल्याउँछ ल। ओइ झिङ्गिनी खान्छस्, ल खाऊ यहाँ। यो त अल्छी मानिरहेछ त, अहिले खाएर पर्यो। ल कहाँबाट कहाँ राखेको थियो तिमी? यतापट्टि नै छ। खुकुरी चाहिँ कता छ? खस्रो यिनीहरूले पनि खाएको रहेछ खस्रो त मजाले नै। यहाँ खुकुरी रहेछ, यहाँकै होला यो, यो लानु पर्यो। म चाहिँ अब काट्नु जाँदैछु। यहाँ अलिकति थिएछ त्यो घाँस लगाएर यहाँ मासतिर छ कि अलिकति लिएर आउँछु, अलिकति भए पुग्ने रहेछ। त्यो राँगाले चाहिँ खाँदै छैन रहेछ, खस्रो चाहिँ खान्छ कि। अर्को झिगुन्ना अनि त्यो अर्को घाँस त के भन्छ लहरालाई त के पो भन्दै थियो अघि, बिर्सिगयो फेरि अहिले त। अब यहाँ म मासतिर जान्छु, छ कि छैन, सिकार पाउँदैछ त। यहाँ चाहिँ चिटिक्कको घर रहेछ, खर्क सुटिङ हुँदैछ नि त, अनि क्यामेराम्यानहरूको रुम कोठा रहेछ यहाँ चाहिँ। सबैजना काममा, चाबी ल्याइराखेर सबैजना काममा जानुभएको होला। धुलो परेछ त यता त, यस्तो जङ्गल छ यता चाहिँ। म चाहिँ अब कतापट्टि जान्छु भन्दाखेरि यतापट्टि जानु कि यता जानु, यता जानु, यता छ कि छैन, तर के यता जानु, यतै जानु पर्ला जस्तो छ। तेर्सो मासतिर नजाऊ, जङ्गल छ, डर लाग्छ मलाई। अनि म लागेँ अब यता तेर्सोतिरै। पानी त्यहाँ पानी धारा रहेछ यहाँ, अनि छलक छलक गरेर जस्तो सुन्छु नि। यहाँनिर धारा बनाएको रहेछ नि त। के हो छेल्लो छेल्लो गठाएको चरा हो कि गाईबस्तु हो कि? हेर्नु सक्नुहुन्छ पानी। म चाहिँ अब यहाँ पानी खान्छु। यो चाहिँ एकदम राम्रो पानी हो। खर्क सुटिङ गर्नुहुने सबैजनाले बनाउनु भएको होला। अनि यहाँको पानी खानु हुँदो रहेछ क्या हो, बनाउनु भएको रहेछ, पानी खाइल। ढुङ्गे धारा। अब म चिसो त। यहाँ पर चाहिँ अब डाँडा छ अनि गोठ छ स्याल काकाको। पहिला त यहाँ अलोन अधिराज उहाँहरू बस्नुहुन्थ्यो, अहिले चाहिँ सुटिङ कलाकार सबैजना खोइ को को बस्नुहुँदो रहेछ यहाँनिर। खर्क सिरिजको स्याल काकाको गोठ अरे यहाँ चाहिँ है त। आएको छैन म, बस्ने ठाउँमा पनि रहेछ, तर यहाँ स्याल काका हुनुहुन्न, कहाँ कता जानुभयो सुटिङमा होला, यस्तो रहेछ। ए गाईले अनि यहाँ त यसो बनाइदिइराखेको छ नि त काकाको गोठमा त। अनि यता सुत्ने ठाउँ रहेछ, यस्तो रहेछ है त यहाँ चुला। अब म हिँडेँ यहाँ परतिर। यहाँ छ चौरीको बच्चा। ओए कता गएको, आइज। गयो त, नौलो मान्छे देखेर होला हौ, नभए त भाग्दैन त। चौरी पनि देख्दै थिएँ यहाँ माथितिर, कता गयो? जङ्गलमा चरिरहेको छ होला चौरीहरू। घाँस त यहाँ माथि रहेछ, कस्तो दामीको भुरुसी घाँस, तर सकिँदैन झार्नु। पर पनि चौरीको बच्चा रहेछ। गाई कालो कालो देखिँदैछ जङ्गलमा, भालु हो कि यस्तो यस्तो छ है जङ्गल, हेर्न सक्नुहुन्छ। मेरो गोप्रो पनि अफ हुनु लाग्यो। ओ कता गयो तेरो माउ चाहिँ? जङ्गलमा लुसु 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 जा तेरो माउ भएकोतिर, त्यसको माउ पर थियो। यहाँ यो म चाहिँ यो घाँस झार्छु, तर सक्छु कि होइन, सकिनँ भने यता काट्छु। यता पनि रहेछ, यहाँ माथि पनि। अब चाहिँ म गएँ यता, पर गाई छेर छेर गर्दैछ। कतिको खुकुरी पो लाग्छ हौ।
के हो, अब चाहिँ म थम्साउँछु है त घाँस। यहाँ यसलाई मसिनो बनाउनु पऱ्यो नि त। लाग्ने रहेछ। यो चाहिँ लहरा लिएर आएको मैले यहाँ माथिबाट घाँस बाँध्नुको लागि डोरी नल्याएको। कति बल पर्ने रहेछ त यो लहरा त डह्रो रहेछ। म चाहिँ हिँडेँ घाँसको भारी बोकेर, घोच्दैछ तर मेरो लुगा पातलो भयो अनि यसको काँडाले पछाडि घोचिरहेछ, तर नजिकै। लाउनु पऱ्यो एकछिन भए पनि साह्रो भएन। आया। काँडै काँडा छ आयो। ल, कति डह्रो हुँदो रहेछ यो त।